ल दर्शक महानुभावहरू, आज शनिबार श्रमबार, आज बृहत वृक्षारोपण अभियानको कार्यक्रम रहेको छ। माथि यो बानडाँडा च्यान डाँडा पनि भन्छ र यहाँनिर चाहिँ श्रमदाताहरूको लागि खानाको व्यवस्था यहाँ भइरहेको छ। अझै यहाँ दिदीबहिनीहरू जाँदै हुनुहुन्छ। निकै माथि छ श्रमदान भइरहेको ठाउँ र यहाँ आज श्रमदाताहरूको लागि के के कुराहरू तयारी भइरहेको छ किचनको बारेमा म तपाईँहरूलाई जानकारी दिँदैछु। आजको पानीको यत्रो रास छ यहाँनिर, चामल। ल एकदमै आज विद्यार्थी बहिनीहरू कुन स्कुलबाट? ज्ञानोदय धरान 11। ल 11को विद्यार्थीहरू पनि यहाँनिर चाहिँ तरकारी बनाउँदै हुनुहुन्छ। ए आलु तास्न रेडी हो? ओहो ल, ए हजुर, ल यता धमाधम पाक्दैछ, यता पाक्दैछ, के के छ। म कमला दिदीसँग। दिदी नमस्ते।
नमस्ते।
हजुर, आज कसको यो स्पोन्सर हो, के के पाक्दैछ त्यो बारेमा जानकारी दिनुहोस् न।
आज सासा ब्युटी पार्लर
ए हजुर, ए आफ्नै?
आफ्नै र मेरो बोजू हुनुहुन्छ, उहाँको नाम यहाँ दिनुभएको छ, कौशिला नेयङ लिम्बू हो।
हजुर हजुर हजुर।
धरान 10बाट गर्नुभएको, पहिले पनि उहाँले गर्नुभएको छ।
ए भनेपछि आज के के पाक्दैछ त?
चिकन हो, चिकन पनि बोजूले एकदम तेल एकदम फ्राई गरेरै दिनु है श्रमदातालाई भन्नुभएको छ। फ्राई हुँदैछ। अनि त्यहाँबाट यो भेजी हो, बन्दाकोपी, आलु अनि दाल, किनभने धेरै बनाउँदाखेरि टाइम नभ्याउने भयो र अलिक नजिक भएको कारणले नखाइ नखाइ मान्छेहरू जाला जस्तो भयो, तर अब पुग्ने खालको छ मासु पनि आज चाहिँ।
हजुर, अलिक ढिलो हुन्छ कि क्या खाना दिदी?
होइन, अब पकाउँदै हुनुहुन्छ। अब यो यस्तो भयो, भाँडा एकातिर त्यहाँ लिन जान पर्यो, अनि पानी परिरहेछ, दाउराबाट गर्नुपर्ने होइन, अनि त्यही भएर सपिङहरू गर्दा ओर्दा ढिलो ढिलो भयो।
हजुर, हजुर हजुर। आज तपाईँको टार्गेट चाहिँ कतिजनाले खाना खाला भन्ने छ यहाँ? कतिजनालाई तयारी हो?
होइन, म 400-500को गरेको थिएँ, तर पानी परेको कारणले होला होइन, पानी परेर मान्छे अलिकति 300-400 चाहिँ हुनुहुन्छ होला, 600सम्मलाई पनि पुग्छ आज त खानाले, भएन भने चामल अझै छ।
हजुर। पुग्छ है? हजुर,
अब अझै मान्छेहरू चाहिँ कति चाहिँ नजिकहरू भएको चाहिँ जानु हुँदैछ होइन, र पनि खाएर जानु भन्दैछु।
जाँदै हुनुहुन्छ। हजुर हजुर, हुन्छ हुन्छ दिदी। अनि तपाईँले त निकै अब खानाहरूको विशेष गरी समन्वय गरिराख्नु भएको छ होइन श्रमदाताहरूलाई। तपाईँ आफैमा ल आजै तपाईँले गर्नुहोस् भनेर भन्नुहुन्छ कि उहाँहरू आफैले सम्पर्क गर्नुहुन्छ?
होइन, म रिक्वेस्ट गर्छु नि, त्यस्तो सजिलो त अब हजुर नै भन्नु न, भात खुवाउँ ल भन्दा कसले मान्छ र, आफ्नो पनि त्यहाँ योगदान हुनु पर्यो।
ए हजुर हजुर,
हाम्रो मेयर साहबको पनि योगदान भएको कारणले अब उहाँको काम हेरेर मैले पनि अब उहाँहरूको काम मैले पनि राम्रो गरिदिनुपर्छ अनि भन्दा मान्नुहुन्छ नि, नभए त त्यति सजिलो त आउँदैन।
हजुर, आउँदैन है।
आउँदैन,
तर जस तपाईँले गरेको आग्रहलाई अहिले कसैले पनि नकारेको चाहिँ छैन।
नकार्नु हुँदैन। उहाँहरूको पनि उहाँहरूले जे गर्नुभन्दा पनि म पनि उहाँलाई पनि हेल्प गर्छु, मैले भन्यो भने नि उहाँहरूले पनि मान्नुहुन्छ।
हजुर
र
हजुर,
के अरे खाना सँगसँगै अरू कुरामा पनि भइरहेछ। नाम चाहिँ भान्सेनी पद पाइयो कि भात बाँड्ने भयो, भात बाँड्ने होइन, यो भनेको कसैको भोक तिर्खा हेर्नु भनेको महान व्यक्तिले मात्रै त्यो चाहिँ सोच गर्छ है। अब भान्सेनी भान्सेनी भन्दा पनि भात दिने भात दिने भन्दा पनि यो चाहिँ अरूको भोक हेर्ने भनेर बोल्नुपर्छ क्या बोल्दा। मलाई चाहिँ भातै नै भात भात भनेर होइन, भात त हो ठिकै हो, तर मेरो मन चाहिँ कस्तो छ भने म भोकाएँ।
सही हो।
अब हुन त यहाँ यस्तो उसमा खोर्सानी चाहिँ दह्रो फ्राई गर्नुभएछ है, खोर्सानीले खेदायो हामीहरूलाई।
हजुर।
अनि खाना भन्ने कुरा चाहिँ होइन, काम गरेपछि त्यो भोक, अर्काको भोक चाहिँ देख्नुपर्छ क्या मान्छे भएर। त्यो अर्काको भोक देख्नु नै म चाहिँ एकदम त्यो चाहिँ धेरै अब होइन, सबैले मैले मात्रै खुवाउने होइन, अरू दाताहरूले पनि खुवाउँदा हुन्छ। किनभने मान्छेले अब यहाँनिर बिहानै आउनुहुन्छ है, कति 6-7 बजे हिँड्नुहुन्छ, ऊ पानी परिरहेछ, तातो अलिकति खायो भने उहाँलाई केही होइन, उहाँको भोक हेर्नु राम्रो हो नि त।
भाते नि बेते नि भात पकाउने आमा भन्ने होइन, भोक अरूलाई पनि भोक लाग्दो रहेछ भनेर उहाँहरूलाई पनि कति गाह्रो भएको, भोक भन्ने कुरा गाह्रो हुन्छ क्या, त्यो चाहिँ मेरो सोच आउँछ। त्यो भात मात्रै बाँड्ने चाहिँ होइन कि, तर भोकै हिँड्नु को सक्छ त नि, खुट्टा बाङ्गो बाङ्गो भइहाल्छ होइन, आफ्नो पनि त्यस्तै हुन्छ। अनि भोकाको चाहिँ बुझ्नु पऱ्यो र अरू दाताहरूले पनि प्लिज खुवाइदिनुहोस्, किनभने म चाहिँ कस्तो छ भने म धेरै अस्ति भनौँ न 5-6 चोटि चाहिँ म ऊ भएँ होइन, भ्याइनँ मेरो टाइमले, तर हेरिरहेको छु, तर खुवाइराख्नु भएको छ। तर पनि अरू दाताहरूले पनि खाना यसो खुवायो भने चाहिँ राम्रो, खुवाउनुहोस् तपाईँहरूले पनि होइन। त कति नै खर्च हुन्छ, धेरै खर्च हुँदैन नै, पालो पालो सबैले खुवाउँ। अर्को हप्ता पनि मेरै छ है फेरि, अर्को हप्ता पनि मेरो मामाले खुवाउनुहुन्छ, भइसकेको छ।
बुकिङ अग्रिम बुकिङ।
ओके, मेरोमा चाहिँ फेरि जुड्दो रहेछ, मामा खुवाउँला भन्दा पनि मान्नुहुन्छ, बोजू खुवाउँला भन्दा पनि मान्नुहुन्छ, त्यही भएर पनि आज चाहिँ मेरैबाट हो, मेरो र मेरो बोजूबाट गरेको। ठिकै छ। यहाँ खाना पो नखाइ जाँदै हुनुहुन्छ र पिर परिसक्यो।
फुल फुल्ली आज।
मेरो बोजूसँग दुईजना मिलेको, बोजूले अस्ति पनि खुवाउनु भएको थियो कि, अनि त्यहाँबाट के अरे तपाईँलाई गाह्रो हुन्छ होला खुवाउँ न बोजू, अब के अरे म पनि गर्छु नि दुईजना मिलौँ भनेर।
हजुर हजुर हजुर।
अब म होइन, सासा ब्युटी पार्लर,
सासा ब्युटी पार्लर। ल
सासा ब्युटी पार्लरले खुवाएको मेरो बोजूसँग।
ल, धन्यवाद तपाईँलाई, सासा ब्युटी पार्लर लगायत तपाईँको बोजूलाई एकदम धेरै धेरै धन्यवाद।
हाम्रो मैले कति भोगेको छु त्यो कुरा होइन, त्यो चाहिँ ठिकै हो।
खाना खुवाउने आमा भनेर है। अँ,
हाम्रो भोग तिर्खा हेरी बुझ्ने भन्दा चाहिँ राम्रो सुन्छ होला है।
हजुर। हो हो हो, हाम्रो भोग तिर्खा बेच्ने नै तपाईँ त हुनुहुन्छ नि होइन अहिले।
भोग तिर्खा चाहिँ बुझेको हो र मलाई यो लाइनमा मात्रै होइन क्या, मैले अरू ठाउँमा पनि मैले गर्छु क्या। अब एउटा कुरा मैले राखेको थिएँ, त्यो व्यक्त गर्छु ल तपाईँहरूसँग।
अँ, अँ,
जस्तै अहिले धेरै कुरा चाहिँ जातीयमा छुटिरहेछ, जातिमा छुट्नु हुँदैन। मैले भर्खरै सरस्वती बाल आश्रम छ होइन यहाँ कहाँ, यहाँ पर उहाँ एउटा नानीलाई, उहाँको नाम मैले बिर्सेको छु, मैले उहाँलाई पढाउँदैछु। त्यो जातमा होइन नि, उहाँ श्रेष्ठ हुनुहुन्छ होइन। त्यो सबैलाई इक्वलमा हेर्ने आँखा चाहिँ हुनु पर्यो क्या होइन। मैले के लिम्बूलाई नै छानेर त मैले पढाएको होइन होइन, जात हेर्नु हुँदैन नि त। सरस्वती स्कुलको चाहिँ सरस्वती बाल आश्रम होइन यहाँ पर, उहाँ त्यो स्कुलमा चाहिँ उहाँ नानीलाई चाहिँ म एकजना व्यक्ति भन्दाखेरि उहाँहरूले, उहाँ मेम सरहरूले चाहिँ उहाँलाई अरूको चाहिँ अलिक पढाइराखेको छ होला, उहाँलाई गर्दा हुन्छ भन्दाखेरि उहाँ श्रेष्ठ हुनुहुन्छ। उहाँलाई चाहिँ म भनौँ न म पढाउँछु र भोलिको दिनमा पनि पढाउँछु। यदि म सक्षम हुन्जेल, अब म अशक्त भएपछि त्यो भन्न मिल्दैन होइन। मेरो उयो हुन्जेल चाहिँ म उहाँलाई कलेजसम्म पढाउने चाहिँ मैले चाहिँ लिएँ। त्यो त जात हेर्ने होइन नि त होइन, मान्छेको मन कहाँ अभाव छ त्यहाँ हेर्ने, कसैले राम्रो काम गर्छ त्यहाँ हेर्ने भन्ने विचार सोच चाहिँ मलाई आउँछ क्या। त्यो चाहिँ अब बनाएको पनि होइन, त्यो मन मस्तिष्कले नै दिन्छ क्या मलाई। त्यही भएर जातको कुरा नगरौँ, नबाजौँ भन्न चाहन्छु सबैजनालाई। जहाँ अभाव छ, जसले जस्तो काम गर्यो त्योपट्टि चाहिँ हामीले सही तरिकाको चाहिँ बोल्नु पर्यो।
ल खाना तयारी हुँदैछ यहाँ चाहिँ, चामल पाक्दैछ। ल 25 केजी। ओहो ल,
कतिजनाको लागि हो यो खाना चाहिँ?
यो त भाइ यसले अब 100 जना त पुग्छ।
6 जना पुग्छ यसले?
25 केजी।
25 केजी।
शिव नानाले चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर, म त यहाँ घाँस काट्ने हो आज, मेरो बात घाँस काट्नेको।
भनेपछि घाँस खुवाउने आज।
आज घाँस खुवाउने हो। घाँस काट्दा काट्दा यस्तो पो भएछ आज त।
बन्दाकोपी होइन त?
बन्दाकोपी,
बन्दा, यता
बन्दा, टमाटर,
टमाटर, त्यहाँ मासु पाक्दै रहेछ,
त्यहाँ मासु फ्राई हुँदैछ।
ए फ्राई हुँदैछ। ओहो हजुर,
त्यो फ्राई गरेर निकालेर चाहिँ टक्कैसँगले आलुदम स्टाइलले पकाउने हो त्यो मासु चाहिँ।
ए ग्रेभी बनाउने आज।
अनि ग्रेभी बनाउने, तारेर निकाल्ने, त्यसपछि ग्रेभी बनाउने, स्वाटै लगाइदिने।
ओहो हजुर।
हाम्रो प्लान त्यो छ आजको।
ल यता दाल पनि रेडी अवस्थामा।
दामी खान्छ।
ल हाम्रो शङ्कर भाइले चाहिँ के मासु तार्दै हो भाइ? आहा, ल पर्फेक्ट। आज स्पेसल छ है, तार्ने मात्रै। यसलाई के भरे ग्रेभी बनाइन्छ? वाउ, ल है।
कमला नाना हुनुहुन्छ नि, उहाँहरूले नै अब
हजुर, स्पेसल आज कमला नाना र बोजूको रहेछ होइन त? ल गजब। आज मासु मजाले ग्रेभी बन्ने भयो, यहाँ तार्दै हुनुहुन्छ। ल त हाम्रो बहिनीहरूले चाहिँ धमाधम के गर्दै? ए आलु, आलु छिल्दै, आलु काट्दै।
जस भाइरल हुन्छ टोक्रा देखाइदेऊ केही हुँदैन। जस तिमीलाई फ्री फायरमा चिन्छ, फ्री फायर पाउँछ भाइरल पढ्छु।
ओके ल, बोर्डिङ पढ्दैन, क्लास हुँदैन, इङ्ग्लिस क्लास होइन?
त्यतिको त हुँदै भयो। सरकारी हो। इङ्ग्लिस अलिकति त्यस्तै छ।
ए इङ्ग्लिस पढाउँदैन सरकारले?
यो मान्छे इङ्ग्लिस पढाउनु चाहिँ पढाउँछ।
ए अनि मैले अब के भएर सोधेको, चेक गरेँ क्या, चेक गरेँ क्या इङ्ग्लिस कतिको राम्रो छ बाबुहरूको भनेर नि।
नेपाली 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 पढेकोले होला। भाइरल हुन्छ हौ नलुक। तिमीलाई त भरे मै भाइरल गरिदिन्छु।
चाहिँ धेरै लाग्यो। अब भएको कुरा पनि हो कि अब हामीले खाना खुवाउँदा 25 रुपियाँ थियो हिउँदोमा है, जस्तो हामीले धेरै खाना खुवायौँ होइन, 60-70 रुपियाँ टमाटर भइहाल्यो होइन।
आज कति? हजुर हजुर, हो, थियो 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 थियो। हजुर,
आलु मुला ल्याउँदाखेरि 20 रुपियाँ केजी थियो, अहिले 60 रुपियाँ केजी भयो। यसपालि चाहिँ धौधौ भयो कि दादा दादा यहाँ के अरे सघाउनु पर्ला है अलिकति चाहिँ भनेर सघाउनु पनि मागेको हो। किनभने एकदमै धेरै महँगी क्या, पानीले सायद अब सबै यो टनलमा फलेको खानेकुरा भएको कारणले होला होइन।
हजुर,
त्यस कारण म चाहिँ त्यसरी पनि जुटाउँछु। तर मेरो मामाकोमा चाहिँ कसैले सघाउनु पर्दैन, उहाँहरूले एकदम राम्रो खाना खुवाउँछ है त्यो दिन चाहिँ।
हजुर हजुर।
हाम्रो श्रमदाताहरू आउनु होला, खाना एकदम 5 स्टारको जस्तो मेरो मामाले खुवाउनुहुन्छ।
भनेपछि यो फुल्ली खाना खुवाउनुको लागि चाहिँ कतिसम्म चाहिँ खर्च हुन्छ एकचोटिमा नाना?
खर्च अब त्यो भन्न मिल्दैन, कोही बेला महँगी सट्टै बढ्ने, महँगी घट्ने, घरिघरि सस्तो हुने, कोही बेला सट्टै बढ्ने।
हजुर,
अब पहिले हिउँदोमा भए अलिक सस्तै थियो, अब अहिले त अलिक महँगै पर्दो रहेछ, आछो आछो नै हुन्छ।
सही हो।
यसपालि चाहिँ अब यसपालि 30, 35, 40ले पनि धान्न गाह्रो हुन्छ। पहिले पहिले हो भने चाहिँ 30,000सम्मले पुग्थ्यो झन्डै 32-33 हजारले। अहिले चाहिँ गाह्रो छ, गाह्रो छ। र दाजु अलिकति चाहिँ साह्रो महँगो भयो भनेर दिनुभयो दाजुले, 6-7 हजार दिनुभयो। यहाँ प्लस गरेर अब हाम्रो श्रमदातालाई खाना आज राम्रै हुन्छ। धन्यवाद भाइहरूलाई।
धन्यवाद दिदी। ल।
त्यहाँ माथि मेरो आमाको सानो त्यो कब्रिस्तान थियो, त्यहाँ पनि जाउँ कि भनेको नि।
अब यो बोइलर हो नि त, त्यसले गर्दाखेरि अब हामीले तारेर पकायो भने मिठो हुन्छ क्या, खानेहरू नि मिठो खान्छन्। नतारिकन पकायो भने सबै ढुट्टिन्छ। बरु ढुट्टै होस्, वान वान चोक्टा तुरुक तुरुक भए पनि एक चोक्टै होस्, खुसी भएर खाओस् भन्ने हाम्रो चाहना हो। त्यो पनि हाम्रो सासा ब्युटी पार्लरको दिदीले उहाँको आफ्नो मान्छेले चाहिँ स्पोन्सर गर्नुभएको छ। अस्तिको हप्ता मेरो सोल्टिनी साहबको थियो। तारेर भएन चाहिँ ठिक मिठो पनि हुन्छ, समय लाग्छ तर होस्।
तेल झरिहाल्छ।
भगवान्को नाममा गयो। यो चाहिँ म किनेर ल्याइदिनु पर्यो एउटा, यो भएन, यो पल्टिनेवाला रहेछ।
अहिले बुढा सुबा टेन्ट हाउसले फुर्सद पाउनु भएछ है।
फुर्सद बिचरा आमामा बुढा सुब्बा टेन्ट हाउसले जतिको खानाको स्पोन्सर कसले गरेको छ होइन?
होइन, कसले पनि स्पोन्सर मात्र होइन, पकाएर खुवाइदिनु भएको छ है।
हिसाब गर्नु त आफै पकाएर दिएर खुवाउँछ, थोरै हो, कसले गर्नु सक्छ त्यसरी? मान्छेले कुरा गर्छ चाहिँ। यहाँ लु मासु लाउनु त भाइ।
प्राय 13कोहरू चाहिँ पहिले पहिले घरमा बनाउने होइन, छिमेकी आमा बाउ मामा माइजू हुनुहुन्छ है।
दुई बोरा
अर्को हप्ता चाहिँ खाना खुवाउने माइजूको यहाँ छ है, मेरो माइजू। मामाले अस्ति चौतारा बनाउनु भयो होइन, यो झौडीले खेलेछ यहाँ। र यहाँ।
यहाँ चाहिँ मेरो नानी एकछिन बाबा,
हेर्नु यो चकचकी नम्बर 1।
ए यहाँ अघि दाइहरूले सफा गर्नुभएछ। मेरो बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ होइन।
क्याच क्याच ल।
प्रायः यता सबै तेह्रकोहरू हुन्।
ए अङ्कलहरूले सफा गरेछ है।
यहाँ दाजु, मेरो साइला दाजु, यहाँ मेरो कान्छा भाइ विमला चिन्नुहुन्छ श्रमदाता, उहाँको हस्बेन्ड मेरो भाइ उता हुनुहुन्छ है, बाल्दै गर्नु।
दुवैजना यता यता झम्टिँदैछ।
अनि यो चाहिँ हाम्रो छिमेकी बडीहरूको हो होइन।
जसलाई नि हान्नु मिल्छ है, जसलाई नि दिनु मिल्छ।
अनि यहाँ चाहिँ प्रायः यतातिर चाहिँ तिर
यहाँ आमा बुवा, यता साइला दाजु, यता कान्छा भाइ।
हजुर कान्छा विमलाको हस्बेन्ड अम्बिकासँग हिँड्नुहुन्छ नि, भर्खर मेरो भाइ कान्छा बित्नु भएको, यो चाहिँ त्यो हो है। अनि हाम्रो खस्नु भएको कहिले पाउँ यहाँ
57 ए 74।
73। 74।
एउटा हातले मात्रै, एउटा हात
74।
यति पनि निकाल्नु पाइँदैन ल।
73।
चौहत्तरमा गल्ती लेखेँ।
अस्ति गाडीले हान्दैछ यहाँ। यहाँ मेरो बाबा हुनुहुन्छ। त्यही भएर पनि होला मलाई एकदम यहाँ मनपर्छ आउनु धेरै। अनि आमा बाउको नाममा पनि मैले त्यहाँ बनाइदिएको छु होइन। अनि त्यही भएर मलाई साह्रै यता श्रमदान गर्नु मन
माथि माथि माथि
प्रायः अब उहाँहरूको नाममा मैले त्यहाँ याबुधारा बाबुधारा अनि त्यहाँबाट टेबल कुर्सीहरू बनाइदिएको छु।
माथि हान्नु त।
अनि
अन्त माथि हान्नु न माथि।
यहाँ मामाहरू सबै हाम्रो यहाँ हुनेहरूको सन्तानहरू सबै यतै बनाउँदैछौँ सबैजना। त्यही उहाँहरूकै मायाले चाहिँ मलाई धेरै तान्छ। त्यही भएर म हाम्रो अभियन्ताको हाम्रो मेयर साहबले धेरै राम्रो काम गर्नु भएको छ र म प्रायः अभियानमा जोडिराख्ने गर्छु।
ल अहिले हामी SNS पार्कमा छौँ र यहाँनिर चाहिँ राम दाईले बोलाउनु भएको छ, यहाँ डोनेसन आएको छ भन्ने कुरो आएको छ।
ए हुन्छ हुन्छ। कहाँबाट आउनु तपाईँ?
15।
ए 15।
उसो हो मिलन
ए हुन्छ हुन्छ।
हामीले गरिहाल्नु, हामी माथि वृक्षारोपण गरेर फर्केको हो कि, तर एउटा काम थियो र यहाँ एकछिन अलमल भएको।
डाँडा गरेर आएको।
हजुर।
खोइ त त्यो बहिनी होइन र माथि आउनु कि तपाईँले?
ए होइन, उता आउँदैन, उता स्टाफ हो।
ए तपाईँले पनि दिनुभयो।
हामी नै हो।
कोपिला राई लेखिदिनुहोस्, कोपिला राई, अनि लास्टमा ब्राकेटमा गुरुङ लेखिदिनुहोस् है।
हुन्छ। सम्पूर्ण नमस्कार छ। यो संस्कृति पार्क क्षेत्रमा बनिरहेको थुप्रै संरचनाहरू मैले विदेशबाट, देश विदेशबाट सहयोग आउने क्रमहरू जारी छ। यसै क्रममा अहिले हामीलाई भर्खरै मात्रै यहाँ सहयोग आएको छ मौनता क्षेत्रको लागि भनेर। र उहाँहरू हुन्छ कोपिला राई गुरुङ र पदम बहादुर गुरुङ, धरान 15 मिलन पथबाट हाल युकेबाट हामीलाई 10,000 रुपियाँ सहयोग आएको छ। यो चाहिँ हामीलाई उहाँका सासू हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो देवी माया गुरुङ।
देवी माया गुरुङ। अनि
मेरो चाहिँ बाबुराम गुरुङ।
बाबुराम गुरुङ उहाँ।
मेरो यमबहादुर लिम्बू।
हजुर,
मेरो डेभिड गुरुङ।
यता चाहिँ छोरा डेभिड गुरुङ, यहाँ उहाँको परिवार यहाँ आएर आज वृक्षारोपणमा आउनु भएको होइन।
छोरा।
हजुर हजुर
वृक्षारोपणमा आउँदाखेरि यहाँ सहयोग पनि दिनु है भनेर भन्नुभएको रहेछ। त्यसरी यहाँ लिएर आउनु। म पनि आज घरकै कामले गर्दा अलिक व्यस्त थिएँ, अनि उता काममा थिएँ।
हजुर
यो कोही मान्छे भएन चाहिँ यहाँ मैले हाम्रो समितिमा चाहिँ स्वतन्त्र दिदीबहिनीको त्यहाँ एउटा समूह छ, समिति, त्यसमा चाहिँ हिरामाया गुरुङ हुनुहुन्छ अध्यक्ष।
समूह।
हजुर
उहाँलाई फोन गरेको, उहाँहरू सम्पर्क भएन कि,
हजुर,
हजुर हुन्छ।
अनि मै फेरि कुदेर यहाँ आएर, किनभने
हामीले पनि।
माथि हुनुहुन्छ आज
हजुर माथि नै हुनुहुन्छ भनेर फोनै लागेन कि मान्छे।
एउटा कुरा
अनि हजुर
म एउटा कुरा के भन्छु भने जति पनि अब जस अब धरानवासीहरू हुनुहुन्छ नि, सुतेर नबस्नु क्या। यो शनिबार त एक दिन त आएर चाहिँ जस अब यसो श्रमदान गरिदिनुहोस्, पैसै पर्दैन, दिनेले अब राम्रो हुनेले नहुनेले पनि अब जस आएर यसो श्रमदान गरिदिनुहोस्।
श्रमै गर्दा नि भयो, त्यो पनि दानै हो।
मेरो चाहिँ त्यो चाहिँ मेरो नमस्कार है। अनि अब हामीले खानु पाउनु लाउनु के छ त, अब केही छैन। आएर त्यो मलाई अब त्यो एउटा ढुङ्गा उताल्दै पनि भयो, एउटा उनीको गरे पनि भयो। म एउटा त्यो मलाई एउटा फुल ल्याएर ट्याक्क रोप्दै पनि उसको अब जस भोलि पर्सि आएर चाहिँ मैले रोपेको थिएँ भन्ने पनि हुन्छ होइन।
एउटा बिरुवा रोप्दा पनि ठुलो
म चाहिँ भन्छु धरानवासी सबैलाई आउनुहोस्, श्रमदान गर्नुहोस्। हजुर पैसा दिनु नै पर्दैन, दिनुहुन्छ भने तपाईँको इच्छाले दिनुहोस्, होइन भने आएर यसो सरसहयोग गरिदिनुहोस्, श्रमदान गरिदिनुहोस्, त्यति भन्छु।
अनि ठिकै छ, उहाँ जुन त्यो बहिनीले भन्नु पऱ्यो, ल तपाईँले पठाएको पैसा चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ भनेर है।
अनि ल ल ल अनि एकछिन अनि नानी दिन्छ।
अनि नानी पनि यहीँ छ, उहाँको छोरा, उहाँलाई पनि अब यसो मैले त्यति भनिदिनु
अनि यो जति पनि 10,000 पैसा छ यो चाहिँ मेरो बुहारीले पठाउनु भएको, अनि उसको भाइ बुहारीले अनि उहाँ छोराले हस्तान्तरण गर्दैछ है।
हस्तान्तरण। दुई हात उता हेर्नु, उता
है। त्यति अब त्यसो अब सानोतिनो रकम भए पनि थोरै थोरै भए पनि सबैले चाहिँ सहयोग गर्यो भने ठुलो हुन्छ। अनि अहिले चाहिँ अब हामीले अब धेरै गर्नु सकेन, आउने दिनहरूमा हामी गर्छौँ, गरी पनि रहेको छौँ।
सहयोगै ठुलो
पाँचचोटिसम्म म अब श्रमदानमा आइसकेको मान्छे है। अनि होइन मलाई थाहा छ अब पाइप पनि बोकेन कि गिटीको कुटेन कि होइन, त्यो होइन सबै थोक गरियो।
सबै
तर यसमा चाहिँ सरी अब जस थोरै भए पनि दिनुहोस्, त्यसमा हजुरहरूलाई धन्यवाद।
होइन। सहयोग भनेको चाहिँ धेरै थोरै हुँदैन।
हजुर,
तपाईँहरू यहाँ अब कति वर्ष पुग्नुभयो दिदी?
म त 11 साले मान्छे कि, तर नागादेखि लिएर 16 साले भयो।
हजुर हजुर,
69 69 हो, 69 70 तर
70 69 81 हो नि त। ए अनि हेर्नु त ल, तपाईँ यो बुढो मान्छे यहाँ आउनु पर्ने।
यो जेठा छोरा, यसको बाउ कान्छा छोरा दुईटा हो नि त मेरो।
हजुर हजुर हजुर।
अनि यसको आमा र बाउ चाहिँ अहिले अस्ति पुसमा गएको छ बाहिर।
खुसी
अनि यसरी यहाँ आइदिनु यो पनि ठुलो सहयोग हो।
होइन, खुसी लाग्यो।
तपाईँहरू जस्तो मान्छे होइन यहाँ आएर अहिले बिरुवा पनि रोपेर आउनुभयो होइन, ठुलो सहयोग हो।
हजुर हजुर हजुर,
यी नानी होइन, यत्रो नानीले बिरुवा रोप्यो होइन, यहाँ रोप्यो।
हो नि त, रोपी आएका
ल भेरी गुड। ल देख्यो नि त, अब यहाँ आएर के छ कस्तो छ भने देख्यो भने चाहिँ
होइन
देख्यो।
हामीले सिकाउने चाहिँ
होइन
हजुर हजुर,
यस्ता बच्चाहरूलाई नै हो है।
होइन, हामीले चाहिँ अब हामी त अब जसो बुढापाका भन्नु भइसक्यो भनौँ न, यिनीहरूलाई अब हामीले नानीहरूलाई सिकाउने हो क्या।
हजुर हजुर
यो चाहिँ ल है यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो हुन्छ, इन्भाइरोमेन्ट यस्तो छ भनेर सिकाउनु भनेको चाहिँ त्यो भएर मैले लिएर आएको।
सिकाउने देखाउने।
हो।
सही
अनि अब बच्चाहरू आफै आउनु सक्दैन, त्यसको लागि अभिभावक आउनुभयो होइन, तपाईँहरूले पनि बुझ्ने मौका पाउनुभयो होइन,
हजुर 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 हजुर
अनि मैले अब हामीले अब उनीहरूलाई सिकाए पो उनीहरूले सिक्छ, अनि भोलि पछि उनीहरू ठुलो हुन्छ फेरि अर्कोलाई सिकाउँछ।
भनेपछि चाहिँ हो।
हो त्यसरी चाहिँ
यो चाहिँ अनि संस्कृति बसेर जानु पर्यो क्या, यो चाहिँ
निरन्तर
अब बाबा मम्मीले अब मलाई सिकायो नि त, अनि मैले त अब त्यसो अब उसको बाबा मम्मी उतातिर भए पनि तर मैले सिकाइरहेको छु नि त।
निरन्तर। हजुर
हो त सिकाउनु पर्छ। अनि अरूलाई पनि यो सन्देश दिन्छु कि सिकाउनुपर्छ तलको मान्छेहरूलाई।
सिक्दै जाने, सिक्दै जाने।
अनि केटाकेटीलाई गाली गरेर उ गरेर कहिले पनि हुँदैन, माया गरेर ल यो गर भन्यो भने गर्छ, तर यो गर त्यो गर भन्यो भने त्यो खेतर हुन्छ। अनि नानीहरूलाई कहिले पिट्नु पनि हुँदैन, कहिले गाली गलोज पनि गर्नु हुँदैन, मायाले नै गर्नुपर्छ। अनि
नानी कति वर्ष पुग्यो? 13। कुन स्कुल पढ्नुहुन्छ? Children academy.
हजुर।
कति क्लासमा? 8 क्लासमा। ओहो, 8 क्लासमा भनेपछि 9, 10, अब 2 वर्षमा त एसएससी है।
यसरी आइहाल्छ।
ल
अब
होइन, पढाइ पनि राम्रो छ होइन, अब अलिअलि त यताउता त भइहाल्छ, तर एकदम राम्रो छ पढाइ पनि।
धेरै राम्रो। 15 वर्षमा एसएससी दिने होइन अहिलेको बच्चाहरू। पहिला पहिला 15 वर्षसम्म त 3-4 क्लासमै भइन्थ्यो होइन।
हामी त आठ क्लासमा हुन्थ्यौँ।
लु धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, सहयोग गरिदिनु भयो है।
ल है, हजुरहरूलाई पनि धेरै धन्यवाद। त्यस है अब त्यस
ल धेरै धेरै धन्यवाद।
सम्पूर्ण दाताहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि हजुरहरूले पनि अब त्यस दुःख कष्ट गरिरहेको छ, पानी पनि आइदिनु भयो है।
एकदम एकदम उहाँहरू
अब त्यस मैले हाम्रो मेरो सरलाई त माथि नै अब त्यस अब भेटघाट गरौँ भनेको, तल जानु नि, अनि तल जान्छु भन्यो क्या। अनि हामी त फुल रोप्नुमा लाग्यो। अनि त्यहाँदेखि ठिकै छ।
ल
मेयर सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मेयर सर जस्तो चाहिँ धरानमा चाहिँ सबै हाम्रो धरान बनाउनुपर्छ क्या मेयर साहब जस्तो जस्तो मान्छेले चाहिँ। अरूको लागि त अब के भनौँ है, हामी
ल राम भाइ, ल
ल ल ल हुन्छ ल
पार्टीको मान्छे होइन, हामी पार्टीको
धन्यवाद।
हुनुहुन्छ दिदी।
मान्छे पनि होइन, कसै होइन, हामी स्वतन्त्र हो होइन, स्वतन्त्र भएर बाँचौँ, स्वतन्त्र तरिकाले हिँडौँ,
मिडिया भाइहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। अनि
हजुर
हामी कुनै पार्टीको पनि होइन, स्वतन्त्र तरिकाले हिँडौँ, स्वतन्त्र पनि छौँ हामी।
हजुर
ल मेयर साहब हेर्नुहुन्छ भने नमस्ते।
धन्यवाद। ल मिडिया भाइहरू धन्यवाद।
ल है, ल सबैलाई बाई बाई है।
ल।